안녕하세요 여러분। आज म तपाईहरुलाई मिक्स भोवेलबाट कसरी कब्रा केकीहरू बनाउने तपाईहरुलाई म सिकाउन गइरहेको छु। सुरुमा मैले यहाँ कन्सोनेन्टहरू ग, न, द, र, म, ब, छ, ङ, ज, छ, फ, थ, फ, ह, क, त, प, स, च यसरी मैले कन्सोनेन्टहरू लेफ्ट साइडमा लेखेको छु। तपाईहरुले पनि यसरी गर्नुहोला। अब आज हामी मिक्स भोवेल हाम्रो क्यापिटल लेटरका एच जस्तो एबाट सुरु हुन्छ। त्यसैले अब उदाहरणको लागि गमा ए जोडिदिनु भयो भने गमा ए हुन्छ गे है। गमा ए गे भयो भने अब नमा ए मिसाउँदा के हुन्छ भन्ने कुरा तपाईले थाहा पाइसक्नुभयो है। नमा ए हुन्छ ने, त्यसै गरी दमा ए दे। अब हो रको पालो, रमा ए मिसाउँदा के भयो त? रमा ए रे, ममा ए मे हैन। त्यसै गरी तपाईले बमा ए मिसाउनु भयो भने बे भयो, समा ए से, ङमा ए ङे, जमा ए जे, छमा ए छे। त्यसै गरी तपाईले मिक्स भयो तल डबल कन्सोनेन्ट पुग्नु भयो भने चमा ए के भयो? चे भयो, समा ए से, पमा ए पे है। ए पछाडि अर्को आउँछ ए ये, ये ए पछाडि ये हो नि त है। यो यले चाहिँ जहिले पनि आदि अल्फाबेट बनाउँछ है। जस्तै गमा ये, गमा ये मिसाउँदा आदि गमा ये, ये भयो है, ये। यो चाहिँ सजिलो गरी गे उच्चारण, यसमा चाहिँ हल्का य उच्चारण, य साउन्ड आउनु पर्यो। गमा ये गे है। त्यसै गरी नमा ये ने, दमा ये दे, रमा ये मिसाइदिनु भयो भने के भयो? रे भयो है। ए ये पछाडि आयो फेरि ए, यसमा है अ र इ मिसेर पनि के भन्छ त? ए भन्छ है। अ र इ ए भयो भने जस्तै गमा ए मिसाइदियो भने यो पनि के भयो? गे नै उच्चारण हुन्छ है। जस्तै यो नेपालीमा यो ए ए भएकोले गमा ए मिसाइदियो भने गे नै भयो। लेख्ने तरिका फरक छ तर उच्चारण सेम हुन्छ है। नमा ए ने, दमा ए दे। अथवा सपोज यो कमा पुग्नु भयो, हेर्नुहोस् है, कमा ए मिसाइदिनु भयो भने के हुन्छ त? अब के भयो? तमा तमा यस्तो खालको होइन, अर्को खालको है। तमा ए मिसाइदिनु भयो भने के हुन्छ? ते हुन्छ है। त्यसै गरी पमा ए पे, समा ए से, चमा ए चे, ए ये ए ये, ये पछाडि अर्को आयो ये, यस्तो खालको ए ये ये। अब गमा ये मिस्यो भने गे भयो है, गे गे। नमा ये ने, दमा ये आदि दमा ये गे, रमा ये रे, ममा ये मे। त्यसरी है। ए ये ए ये, ये पछाडि आयो वा। अब यो वा, वादेखि चाहिँ भोवेलहरू कन्सोनेन्ट मुनिबाट लेख्नुपर्छ है। सुरुको फर्स्टमा 1 2 3 4 फर्स्टमा यो चारवटा भोवेलहरू छन्, यो चाहिँ पछाडि लेख्ने, फर्स्टमा कन्सोनेन्ट त्यहाँपछि राइटपट्टि भोवेल भयो। अब यहाँदेखि चाहिँ भोवेल मुनिबाट लेख्नुपर्छ है। जस्तै उदाहरणको लागि गमा हामीले लास्टको ये, गमा ये गे, यसरी होइन है, आदि गमा ये गे, सुरुमा ग त्यहाँ पछाडि ये, यसरी राइट साइडमा यतापट्टि लेखेको छौँ भने अब चाहिँ गमा मुनिबाट वा लेख्नुपर्छ यसरी है। अब यहाँदेखि चाहिँ पछाडि जुन जुन भोवेलहरू छ सबै मुनिबाट जान्छ है। गमा वा वा। सुरुमा माथि कन्सोनेन्ट, गमा वा वा, नमा वा नुवा, दमा वा वा है, रमा वा रुवा, जस्तै आदि रमा वा रुवा है। अब वा पछाडि आउँछ वे, वे वे, वे पनि सेम, यो जस्तै मुनिबाट लेख्नुपर्छ है। फर्स्टमा ग, मुनिबाट भोवेल, गमा वे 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 भयो, नमा वे नुए, दमा वे आदि दमा वे वे, रमा वे आदि रमा वे वे, यसरी वे है। वे पछाडि आउँछ फेरि अर्को खालको वे, ओ र इ मिसेर वे भन्छ है। नेपालीमा वे वे भएकोले उच्चारण सेम हुन्छ, जस लेख्ने तरिका मात्रै फरक। फर्स्टमा ग लेख्ने, मुनिबाट वे, यसरी गमा वे वे, नमा वे नुए, दमा वे द्वे, र।
व है। वसम्म भयो। व पछाडि आयो अर्को वे आउँछ। उ प्लस अ प्लस इ, उ र अ मिलेर यो भयो व, वे भयो है, वे वे। गमा वे, यो पनि के भयो त? वे नै भयो है। नमा वे नुए, दमा वे दुए, रमा वे वे। ल, यहाँ हेर्नुभयो भने ए ये ए ये, वा वे वे व वे। अब आयो वी, उ र इ वी वी वी। यो पनि मुनिबाट लेख्नुपर्छ। फर्स्टमा कन्सोनेन्ट ग लेख्यौँ, त्यहाँपछि मुनिबाट वी है। गमा वी वी, नमा वी नुई, दमा वी दुई, र लेख्ने मुनिबाट उ र इ री भयो, री है। सपोज हामी समा पुग्यौँ भने समा वी के भयो त? सुई, यसरी भयो है। ल, अब लास्ट को उ र इ, यसको उच्चारण हुन्छ उ इ अथवा यसलाई वी। अब उ इ बाट बनाउन नमिलेर हामीले वी प्रयोग गर्छौँ है यसमा। गमा उ र इ, यो पनि वी, यो अगाडिको यो सेम भयो है, उच्चारण सेम हुन्छ। गमा उ र इ वी गुई, नमा उ र इ नुई, दमा उ र इ दुई भयो। ल, यसै गरी तपाईँहरूले सबै गर्न सक्नुहुन्छ। ल, हामी नेक्स्ट क्लासमा चाहिँ यो हामीले यसरी क ख ग घ बनाइसकेको छौँ। यसबाट अब हामी कसरी कोरियन शब्दहरू फर्मेसन हुन्छ है, फर्मेसन अफ कोरियन वर्ड्स पढ्नेछौँ। ल, see you in the next.